आएको छौँ।
ए गाउँ हो।
यहाँ पनि अब गहुँ पनि लाउँछौँ, धान पनि लाउँछौँ, आफै खेती पनि गर्छौँ होइन।
ए रेसिडेन्स एरिया चाहिँ पारीदेखिको भाटभटेनी।
खेती गरेर अब हामीले त्यो खेतीबाट आएको आम्दानी पनि अब केन्द्रमै जान्छ, हाम्रो आविष्कार केन्द्र खातामै जान्छ सबै पैसा।
हो हजुर।
अब कुनै कुरा अब तरकारीहरू लाउँछौँ, तरकारीहरू पनि लाउँछौँ, तरकारी जस्तै तरकारीहरू चाहिँ हामी आफै यहाँ पनि खान्छौँ।
हो ए खानु पऱ्यो नि त होइन।
आउनु,
ल यसरी चाहिँ यहाँ यसरी धान खेतीहरू पनि गर्नुहुँदो रहेछ। योबाट आएको आम्दानी चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा जाने रहेछ। यो पारीदेखि चाहिँ भाटभटेनी सपिङ कम्प्लेक्स रहेछ। ल अहिले यहाँ डाक्टर महावीर पुन र उहाँका टेक्निसियन इन्जिनियर सरहरूको बस्ने ठाउँ भन्दै हुँदैछ उहाँले। रेसिडेन्स एरिया चाहिँ यस्तो छ। यस्तो अवस्थामा जीर्ण अवस्थामा रहेको ठाउँलाई पनि उहाँहरूले एउटा आँट गरेर यस्तो सञ्चालनमा ल्याएर पनि अब कृषि औजारहरू उत्पादन गर्दै गर्नु भइरहेको छ भने यस्ता औजारले चाहिँ अब साना किसानहरूलाई चाहिँ एकदम सहयोग हुने कुरामा पनि दुविधा छैन। र उहाँहरूले यसरी उत्पादन गरेको तरकारीहरू आफै कन्ज्युम गर्ने र यहाँबाट उत्पादन भएका धानहरूलाई चाहिँ
बाख्रा पनि हामीले पालेको छौँ।
बाख्रा पनि पाल्नु भएको छ।
बाख्रा पनि पालेको छौँ यहाँ।
हजुर
अब बाख्रा कहिलेकाहीँ अब हामीले सबैजना भेला भएको बेला यसो कहिलेकाहीँ रमाइलो पनि गरिन्छ होइन।
हजुर।
अनि अब यहाँबाट उब्जेको धान गहुँको लागि पनि अब धान गहुँ पनि अब हामीले यसको पुँजी चाहिँ तपाईँको हाम्रो आविष्कार केन्द्रमा फेरि त्यो आम्दानी जान्छ भनौँ न, आम्दानी।
आम्दानी बाँध्यो।
अनि यहाँको तपाईँको अब खाजा के अरे खानाको लागि खाजाको लागि यहाँ हामीले तरकारी पनि खेती गरेका छौँ, तरकारी, लसुन, प्याज स्याज सबै होइन। अब यता अब हामी यता हाइब्रिड मकै लगाउने अब हाम्रो अब योजना छ।
ल यत्रो एरियामा चाहिँ कृषि उत्पादन पनि गरिराख्नु भएको रहेछ।
हाइब्रिड मकै लगाउने योजना छ।
उहाँहरूले औजारहरू मात्र नबनाउनु भएर कृषिको उत्पादन होइन, तरकारीदेखि लिएर धानदेखि लिएर
यसमा चाहिँ अब हामीले चाहिँ यहाँ तपाईँको यो खेतमा चाहिँ हामीले तयारी गरिरहेको छौँ। यसमा चाहिँ अब मलसल हालेर
खसी बोकाहरू पनि पाल्नु भएको रहेछ।
यसमा चाहिँ अब कसरी यसमा के कति डिस्टेन्समा रोप्ने, लाइनिङ गर्ने सबै कुरा हामीले व्यवस्था गर्दैछौँ। त्यो गरेर त्यसपछि चाहिँ बल्ल चाहिँ हामी यहाँ हाइब्रिड मकै चाहिँ लगाउँछौँ। बिउ चाहिँ अब आइसकेको छ,
हाइब्रिड मकैको
ए आइसक्यो बिउ।
बिउ पनि आइसकेको छ। अब यसलाई चाहिँ अब यसको त्यो टेक्निकल पार्टहरू चाहिँ अब त्यो बाहिरको अमेरिकाबाट चाहिँ सहयोगमा चाहिँ अब हामीले हाइब्रिड मकै चाहिँ हामीले व्यवस्था गर्दैछौँ। अनि यता चाहिँ हाम्रो पोखरी पनि छ एउटा यहाँ,
ए पोखरी, माछा पोखरी, ए यो कारखानाकै लगभग 10 बिघा होइन सर?
माछा पोखरी। हजुर, यो सबै कारखाना जग्गा हो यो। यो रेजिडेन्ट चाहिँ 5 बिघा, 5 बिघा अनि कारखाना 5 बिघा, 10 बिघा।
हजुर। ए
10।
ल हेर्नुहोस् त, यो रेसिडेन्स एरिया लगभग 5 बिघामा रहेको छ र यसको खेर गइरहेको जमिनमा चाहिँ विभिन्न सागसब्जी तरकारीहरूका मकैहरूका बाली लगाएर यहाँबाट हुने आम्दानी चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको नाममा जाने भनेर उहाँ सरले चाहिँ हामीलाई भन्दै हुनुहुन्छ। ल यत्रो खेर गइरहेको जमिनलाई पनि सदुपयोग गरेर चाहिँ सञ्चालनमा ल्याइसकेको कृषि वीरगन्जको कृषि औजार कारखानाको आज प्रत्यक्ष अवलोकन गर्ने अवसर जुरेको छ। ल यहाँ माछा पोखरी पनि है, मजाले माछा पोखरी बनाएर माछा पनि पाल्नु भएको रहेछ। र यस्तो कृषि औजार कारखानामा रहेको रेसिडेन्स एरियामा
अब अहिले त्यसो हालेको माछा छैन, यसमा तपाईँले हिले होइन, अनि गरे हिले, त्यसपछि अनि बाम छ, त्यसपछि अरू अरू के के छ, जस ठुल्ठुलो यता माछा।
ल यो एकदम यो ल यत्रो हिरा सरले माछा
अनि यो खेतहरूमा यो खेतहरूमा चाहिँ अब हामीले हाइब्रिड मकै लगाउँछौँ सबैमा।
ए यो यहाँ सबै है। हेर्नुहोस् त, यो यसरी खेर गइरहेको जमिनलाई सदुपयोग गरेर चाहिँ माछा पोखरी पनि बनाइएको रहेछ।
आकाशबाट
आकाशको पानीबाट चाहिँ
छ अलिअलि
ल यो एरियामा चाहिँ हाइब्रिड मकै लगाएर चाहिँ मकै उत्पादन गर्ने योजनामा रहेछ उहाँहरूको। ल यस्तो स्थिति छ।
होइन, जमेको हो पोखरी त होइन। आउनु यता।
ल यो पुरानो संरचनालाई नै सदुपयोग गर्दै बनाउँदै बस्ने वातावरण चाहिँ रेसिडेन्स उहाँहरूले चाहिँ यस्तैमा बस्ने वातावरण मिलाइराख्नु भएको रहेछ। र यो जमिनलाई चाहिँ सदुपयोग गरेर यहाँ विभिन्न कृषि उत्पादन पनि गर्दै हुनुहुँदो रहेछ।
बल्ल बारो पस्नुहुन्छ,
र यहाँनिर अहिले म हाइब्रिड मकै लगाउने भन्ने कुरा गरिसक्नु भएको छ। र यहाँ खसी बोकादेखि लिएर यहाँनिर माछा पोखरीदेखि लिएर धान उत्पादनदेखि लिएर विभिन्न किसिमका हुन्छ। र यस्तो जीर्ण अवस्थामा रहेको अहिले हामीले प्रत्यक्ष हेर्दा त यति जीर्ण अवस्था थियो भने यो आजभन्दा यो सञ्चालनमा भन्दा आउनुभन्दा अगाडि यहाँ त जङ्गलै थियो। उहाँले भन्दै हुनुहुन्थ्यो कि यहाँ हामीलाई बस्न सुरु सुरुमा आउनु त विरक्तै लागेर बस्ने अवस्था पनि थिएन भन्दै हुनुहुन्थ्यो। तर अहिले पनि उहाँले आफ्नो बनाउँदै बस्ने, फाँड्दै बस्ने कार्यक्रम गर्दै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ। र यस्तो पुरानो संरचनालाई नै रिनोभेट गर्दै बनाउँदै र बस्ने लायकको बनाउँदै हामी बस्दैछौँ भन्दै हुनुहुन्छ। र लगभग यो रेसिडेन्स एरिया चाहिँ 5 बिघामा फैलिएको छ भने 5 बिघामा फैलिएको रहेछ। ल यसरी चाहिँ यहाँनिर चाहिँ धमाधम कार्यक्रम हुँदै रहेछ, बनाउने कार्यक्रम पनि हुँदै रहेछ। ल यसरी खेर गइरहेको वीरगञ्ज कृषि औजार कारखानाको जग्गा लगभग 10 बिघामा फैलिएको जग्गालाई चाहिँ सदुपयोग गरेर डाक्टर महावीर पुनले चाहिँ एउटा मूर्खतापूर्ण चाहिँ तरिकाले चाहिँ हामीले यो काम गरिरहेछौँ भनेर हाम्रा यहाँका इन्जिनियर सरले पनि भनिराख्नु भएको छ।
कस्तो लागिराखेको छ?
यसरी वीरगञ्ज कृषि औजार कारखानाको रेसिडेन्सियल एरियामा रहेको यो जग्गामा चाहिँ यसरी धान लगाएर चाहिँ यहाँबाट उत्पादन भएको धानलाई चाहिँ अथवा जे जे उत्पादन हुन्छ यो सबै राष्ट्रिय आविष्कार केन्द्रको नाममा जाने भनेर हामीलाई यहाँको जुन म्यानेजिङ डाइरेक्टर इन्जिनियर सरले बताइसक्नु भएको छ। र यसको छेउै हामीलाई यो सजिलो रहेछ, ठ्याक्कै भाटभटेनी, वीरगञ्जको भाटभटेनी बिल्डिङको जस्ट अगाडिपट्टि चाहिँ यो अवस्थित छ वीरगञ्जको कृषि औजार कारखाना। र यो रेसिडेन्सियल एरिया जसलाई चाहिँ विगतमा रहेको जस्तो रूपमा रहेको छ त्यसैलाई नै रिनोभेट गरेर चाहिँ यहाँ चाहिँ बस्ने, उहाँहरूले बस्ने गर्नुहुँदो रहेछ। र नयाँ संरचनाहरू यहाँ केही बनाइएको छैन है। यसरी चाहिँ यस्तो जीर्ण अवस्थामा रहेको कारखानालाई सञ्चालनमा ल्याएर चाहिँ नेपाल राष्ट्रको ढुकुटीको लागि चाहिँ उहाँले आफ्नो जीवन कहानी बेचेर गर्दै हुनुहुन्छ। र केही महानुभावहरू नेपाली जनताहरूले 1% जनताले मात्रै कुरा बुझिदियो भने पनि हामी यो कारखाना सञ्चालनमा ल्याएर चाहिँ हामी सरकारलाई आम्दानीको स्रोत, आयको स्रोत बनाउनेछौँ भनेर उहाँले भनिराख्नु भएको छ। र यहाँ आएर हेर्दा, प्रत्यक्ष आएर हेर्दाखेरि पनि हामीलाई थाहा हुन आएको छ कि यहाँका औजारहरू चाहिँ एकदम उत्पादनमा लानको लागि तयारी भइसकेको र काम धमाधम भइरहेको हामीले देख्दाखेरि अब यो केही समयमा नै यसले बजार लिनेछ भन्ने कुरामा हामी एकदम ढुक्क रह्यौँ। र हामीले देशभरिका जनताहरूले चाहिँ उहाँको पुस्तक खरिद गरिदिएर एउटा यो कारखानाको एउटा इँटा बनाउन चाहिँ सहयोग गरिदिनु भने पनि म अनुरोध गर्दछु।
महावीर पुनको
मेरोबाट चलायो कस्तो कस्तो चल्यो।